कति फत्ते हो मामु त नयाँ स्कुटर पाएपछि त।
के भयो त?
हुन्छ। छट छट पूजा यहाँबाट धुवा पाउनु थाल्यो। अगाडि लानु त। Sunny day, sunny day, guys. Krishna जन्माष्टमीको दिन होइन है। आज मामु, म अनि बहिनी पूजा गइरहेको छौँ चम्पादेवी हाइक गर्न। म चाहिँ बाइकमा छु, मामु र बहिनी चाहिँ स्कुटरमा। ब्रिज भएछ नि त अहिले त, अघि मामुले चलाइराख्नु भएको थियो अहिले पूजाले। ल है गाइज, हेर्नु त दामी फ्युचरिस्टिक बाटो छ है। यो तल्लो बाटोमा हिँड्ने चाहिँ लाइक अहिलेसम्म बाइक गाडी बनेको छैन। तर एकदम फ्युचरिस्टिक, एकदम ग्रिन हुन्छ नि वाला कन्सेप्टवाला रोड हो यो चाहिँ। अहिले चाहिँ हाम्रो बाइकहरू चाहिँ माथिको, ओहो फ्युचरिस्टिक फ्लुइडले फेरि छोला खुट्टामा। एकदम भिजनेरी छ हाम्रो देश गाइस हो नि। गर्मी महिनामा एकदम इफेक्टिभ हुन्छ अरे के यो। लाइक गर्मी महिनामा चाहिँ पुरै पसिना आइरहेको बेला अब हुन्छ नि, कहाँ बाइक रोकेर अब हुन्छ नि मुख धुने यता भन्ने सिधै गयो बडी वास। मैले हेरिरहेको थिएँ मिररमा खसक्क। कति फत्ते हो मामु त नयाँ स्कुटर पाएपछि त। मेरोमा पेट्रोल हाल्नुपर्छ है, अघि स्कुटरबाट थोरै मात्र झिकेछ। बिस्तारै बिस्तारै मामु। कस्तो नहेरी घुमाउनु भएको है मामुसँग राइड, ममसँग आज अफ रोड राइड गइरहेको हो पुरै। मामुको नयाँ स्कुटरको टेस्ट लिने, त्यसले दुवैजना हेलमेट लगाएर इन्डियनले नि हेलमेट लाउनु पऱ्यो है गाइस। आज वेदर पनि दामी छ। मामु हामी ऊ त्यहाँ जाने हो, त्यो बादल भएको ठाउँमा। मामु पुरै राइड मोडमा हुन्छ है, राइड मोडमा। अहिले मामुको फर्स्ट हाइवे राइड प्लस अहिले एकछिनमा फर्स्ट। हजुर के रोक्नु न, रोक।
हेटौँडा पुग्नु लाग्यो क्या?
कहाँ पुग्छौँ, फर्पिङ त आउँदैछ बल्ल।
फर्पिङबाट माथि जाने हो?
अँ, अहिले बिच बाटोमै हो। त्यो बाइक मात्रै लड्छु फेरि। त्यो ब्याग चाहिँ दे, यो ब्याग चाहिँ बोक फेरि मोटो छ। ल अब हाम्रो अफ रोड सुरु।
कति छ अफ रोड?
छ, एकछिन चढ्नुपर्छ, हल्का डाँडा चढ्नुपर्छ। ल बस।
ल मामु let's go. ल हिँड्नु त अगाडि, अगाडि हिँड्नु न, म आइहाल्छु अगाडि फेरि। ए ल मजाले। ओहो रातो माटो रहेछ नि त। बिस्तारै चलाउनु है, उखार्छ। वाह त मामु त पुरै जोसमा। माथि माथि, माथि, नरोक्नु है नरोक्नु, बिस्तारै गर्नु। धेरै कुनामा नजानु। कति अलि बिचबाट लानु है, बिचबाट हो। सही हो मामु, अब एक हल्का हो, एकछिन रेस्ट गर्ने हो।
मास्क खोलेको, मास्क खोल अब।
मजा आयो।
पछाडि के यता घुचुक दुखे जस्तो माने।
अलि त्यो घचघच भयो भने अलि बिस्तारै गर्नु। त्यता कुनाबाट नलानु, चिप्लिन्छ। यो ढुङ्गाबाटै चलाउनु। यस, लग्नु लग्नु लग्नु, जान्छ जान्छ। ओ लग्नु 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 लग्नु। यस, के त्यो स्कुटर त डेन्जर तानिदिने रहेछ त, बाइकले तान्दा छैन। अलि उता साइडबाट लानु हो, त्यतातिरबाट। वाह, सही चलाइदिनु हो मामुले।
म पनि उसमा के रे
रेसमा जाने हो क्या हो? मामु सही हो सही। अब त पुग्न लागिसक्यौँ, एकैछिन हो। दिदी अस्ति यहीँनिर पछाडि बसिनँ, म हिँडेर जान्छु भनेर यहीँबाट हिँड्न थाल्नु भएको थियो।
झर्दाखेरि चाहिँ एकैछिनमा झरिन्छ। यहाँनिर हल्का पहिरो प्रोन रहेछ। पछाडि ल्याउनु हल्का। भयो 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 भयो। छोडिदिनु छोडिदिनु, केही हुन्न,
के भयो त?
केही भएको छैन।
हातै थाकेछ कि।
समात्त पूजा हो एकछिन। भ्याएन नि यहाँ अग्लो भएर हजुरको। अनि
त्यही भएर
कस्तो काने काने कराइरहेको छु।
अग्लो भएर खुट्टाले भ्याएन कि।
तर मामुले त सही चढाइदिनु भयो डाँडा।
अझ कति छ?
यहीँ त ढल्छ, यहाँ स्ट्यान्ड लाउन मिल्छ।
हट, म चलाइहाल्छु।
आउनु चढ्नु। टक्क खुट्टा भ्याउने ठाउँमा उ गर्ने, कति ठाउँमा खुट्टा भ्याउँदैन नि फेरि।
त्यही भएर
अब आइसक्यो, यहाँबाट हिँड्ने हो। ल हिँड्दै गर्नु, त्यहाँ छोड्नु भने ब्याक गर्नु, ब्याक। त्यहाँ चिप्लो के त्यो सालको पात छ पुरै, यतातिर लानु हो। त्यो ढुङ्गातिर बाटो हिँड्नु क्या त्यही भएर।
कहाँ जाने हो?
अब यहीँ
के भयो?
त्यो उम्लेको
के हो?
कुलेन्ट उम्लेको
यहाँ त यहीँ यतै राख्दैन,
हुन्छ।
जानु त गाडी जहाँसम्म बगाइदिनु।
छर्छ झर पूजा, यहाँबाट धुवा पाउनु थाल्यो। अगाडि लानु त,
लो
त्यो उम्लेर निस्क्यो के।
त्यो होइन झरेको।
यता आइज यता, एकछिन त्यत्तिकै छोडिदिउँ।
के छ अरे?
त्यो इन्जिन चिसो गर्ने हुन्छ नि, त्यो तातेर उम्लेर निस्क्यो कि पुरा भुर्र। खुट्टामा पऱ्यो धन्न, पोलेन। अब बाइक यहीँ छोडिदिउँ, त्यसै हिँड्दै जाऊँ यहाँबाट।
जान मिल्छ अझ छ ठाउँ
अब त हिँड्ने हो अब बल्ल,
न, मतलब अझ गाडी जाने ठाउँ छ र भनेको।
आधी बाटो छ।
जाऊँ न त स्कुटरमा
स्कुटर यहीँ छोडिदिउँ न,
जाऊँ न हिँडेर।
हिँडौँ अब।
त्यसलाई स्कुटर राख साइडमा।
बाइकले त तर्साइदियो नि।
के भएको रहेछ?
धेरै तात्यो नि त उकालो।
बाइकले तर्सायो है गाइज। मामु चाहिँ आज हाम्रो राइडर। त्यो ह्यान्डल लक मात्र गरेर आउनु पाएँ।
अब ह्यान्डल लक गरिहाल्दैन,
अझै धुवा आइरहेछ।
यसलाई साइड लगाएर राख्नु त।
ऊ त्यहाँ राखिदिन्छु,
ल राखेँ।
हेलमेट राख्नु न। खोल्नु,
ए ल खोल त हेलमेट, एउटा हेलमेट अनि अरू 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 हेलमेट
अरू हेलमेट झुन्डाउने।
सबै लानुपर्ने होला।
अँ त्यो सबै लानुपर्छ। त्यो हेलमेट ल्याएको त पूजा।
अट्दैन त्यो त, त्यसै राख्नुपर्छ। खोलेर न, काट्यो भने मात्रै हुन्छ।
गाडी गाडी त के लग्ला मान्छे। ल्याएको बाइक त के हो, उम्लेर त डेन्जर। स्टिल धुवा आइरहेछ भाइ बाइकबाट। म एक्लै भएको त सातो पुत्लो जान्थ्यो मामु। अझै उडिरहेछ।
पानी उम्लेको के उम्लेको?
त्यो खै कुलेन्ट उम्ले आयो कि त्यही हो। कसरी त्यस्तो कहिले हुन्थेन त, योपालि त फर्स्ट टाइम यस्तो देखेको मैले त। यहाँ पुरै कुलेन्ट उम्लिरहेछ कि।
यो त तातेको यो, आम्मामा, यस्तो तातेको।
यो छोड्नु त छोड्नु, यो निस्किन्छ जस्तो लाग्यो कि।
नखोल्न त किन निकाल्नु पऱ्यो त्यसलाई?
अनि त्यो केही त होला नि, यो उम्लिरहेको भित्र। ल छोडिदिनु, आउनु यता, पड्केला बाइक।
कहाँ पड्किन्छ?
त्यहीँ छ ट्याङ्की, अनि
ल गर्नु त ह्यान्डल।
उता ल राखेर आइज जा।
यहीँ राखिदिन्छु, जहाँ राख्दा नि हुन्छ। यसरी समात्नु है, यसरी, त्यहाँनिर क्यामेरा हुन्छ नि त।
किन
ओहो यो त बाटो रहेछ।
चस्मा
एकछिन म यहाँ रेडी हुनु पऱ्यो।
गोजीमा हाल। चाबी खै अर्को स्कुटरको?
स्कुटरको मसँग। आया कुर्नु न, आउँदैन। ल हामी आइसक्यौँ हात्तीबन डाँडा, हाम्रो टोली। मामु हाई भनिदिनु, आजको राइडर है। अब अर्कोचोटि त मापुरुमा मात्र कहीँ जाने भयो भने त मामुलाई चलाउनु दिने हो, म पछाडि बस्ने हो। अनि here is पूजा, अब हाइकपछि ड्युटी जाने कि हामीले भ्याउँछौँ त आज ड्युटी?
आज के गर्छ आज?
भ्याउँछौ।
नभए पनि फेरि गाह्रो छ।
आया
आफ्नो ड्युटी पनि साथीको ड्युटी।
समात्नु न फेरि।
मेरो त भइसक्यो, साथीले गरिदिन्छ।
ल
ल बन्द भयो कान्छा, के भयो?
ए उन त्यो छोडिदिनु, त्यो ब्याट्री बचाउनु हो।
पानी पर्ला जस्तो छ।
त्यो त अफकोर्स हो।
पानी पऱ्यो भने भिज्छौँ त हामी त।
हजुरले रेनकोट ल्याउनु बोक्नु भएको होइन?
अनि पूजाले बोकेको छैन नि।
हामी भिजे त केही छैन।
हामी यहाँ आज चम्पादेवीको उकालोमा हिँड्दैछौँ।
उकालो आफूतिर घुमाएर भन्नु न
अब हेरौँ,
उकालो छ।
उकालोमा हिँड्दैछौँ।
उयो उल्टो घुमाउनु न। हो।
ए
यसरी फर्किनु, अलिक ठुलो टाउको। ल
हिँड्दैछौँ। अब आजको हाम्रो
गन्तव्य।
गन्तव्य चाहिँ चम्पादेवीसम्म हो।
ए मैले पाउ किनेको थिएँ है, पाउ खानु पऱ्यो।
ल फेरि बाउ गर्नु त्यो अमिलो पिरो नखा के।
सब पच्छ हिँड्ने बेला।
ल
मान्छे
पानी पर्ने जस्तो छ यहाँ, पुरा सल्लाह घारी छ, यी पुरै सल्लाहको घारी छ। एकदम सुन्दर ठाउँ छ।
कहाँ राखेँ पाउ?
अझ सुन्दर ठाउँमा जान बाँकी नै छ।
बोकेको छु कि यहाँ राखेँ?
हामी जङ्गलको बाटो हिँड्दैछौँ आज।
टक्कै खानु।
हेरौँ आज यो जङ्गलको बाटोमा हामीले के के देख्छौँ, के के अनुभव गर्छौँ, सब चिज
गर्छौँ रे, अनुरोध गर्छौँ।
अनुभव
ए
गर्छौँ भने आजको अनुभव एकदम दामी होला जस्तो छ।
आज चट्याङ सट्याङ परेको देखिन्छ जस्तो छ आँखाले।
त्यस्तो नहोस्,
धुपी होइन यो?
त्यस्तो नहोस्, हामी आज एकदम रमाइलो होस्, पानी सानी पनि नपरोस्,
मुडमा आछौँ भन्नु न।
हो, पानी नपर्ने।
एकदम हावाहुरी नलागोस्,
भेटेन नि पाउ भाइ,
सुन्दर ठाउँ छ है, सुन्दर ठाउँ होस्।
पानी
ल कान्छा अब जाने।
ल सुन्दर ठाउँ अब हेर्दै गरौँ ल एकछिन। 5 मिनट नि भएको छैन हिँडेको, स्या स्या भयो।